स्पेसली बाहिर चाहिँ धेरै मिस हुन्छ है। के भयो यहाँ? के भयो सर? के भयो झगडा? के भएर? ए हानाहान भएको? राष्ट्रिय वाणिज्य जाने हो। दसैँको लागि चाहिँ नयाँ नोटहरू चाहिँ लिनुलाई पर्ने छ कि। हेलो नमस्ते everyone, welcome back to my new video। साथीहरू स्वागत छ आजको फेरि शुभ बिहानी मेरो सुरु भइसकेको छ साथीहरू। सो त्यसै गरी यहाँ धरानको माहौलहरू म देखाउने छु। दसैँ लागिसक्यो, दसैँको पनि अग्रिम रूपमा सबै मेरो युट्युब फ्यामिलीहरूलाई चाहिँ शुभकामना छ साथीहरू है। के कस्तो मनाउँदै हुनुहुन्छ कहाँबाट, स्पेसली बाहिर चाहिँ धेरै मिस हुन्छ है। बाहिरबाट चाहिँ अब बाहिरको मान्छेलाई चाहिँ दसैँ एकदम मिस हुन्छ नि त साथीहरू। सो यता क्लक टावर देख्नुहुन्छ साथीहरू त्यहाँ, र कहाँबाट को को के के गर्दै हुनुहुन्छ। त्यही हो साथीहरू, दसैँ राम्रोसँग मनाउनु होला। सो मैले पनि दसैँ यो धरानको माहौलहरू देखाउँदैछु साथीहरू है त। त्यही हो। सो म चाहिँ नयाँ नोट साट्नलाई हिँडेको साथीहरू। यहाँ के भएछ यता? के भयो? के भयो यहाँ? के भयो है? के भयो? कक्सी लाँदैछ यता त्यो। के भयो सर? के भयो झगडा? के भएर? ए हानाहान भएको? अनि कस्तो केटाहरू यस्तो गरे यार। ल लाग्यो झगडा पऱ्यो अरे ओ। कस्तो दसैँमा केटाहरू झगडा गरे त हौ। दसैँमा कस्तो झगडा गरे त। लाग्यो यहाँ थोरै लुगा बनाउनु पर्ने छ। यहाँ थोरै लुगा बनाउनु पर्ने छ होइन साथीहरू। ल सबै काम भइसक्यो है साथीहरू। अब सबै काम भइसक्यो, अब लाग्नुपर्ने हुन्छ। एक चक्कर लाग्यो भान्चोकलाई है, अब लाग्नुपर्ने हुन्छ उकालो माथि। कहाँबाट राष्ट्रिय वाणिज्य ब्याङ्क जान्छ नि, यतैबाट जानु चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क जानुपर्ने भयो। यतै जाउँ। अब राष्ट्रिय वाणिज्य जाने हो। दशैँको लागि चाहिँ नयाँ नोटहरू चाहिँ लिनलाई पर्ने छ कि, सो त्यही भएर नयाँ नोटहरू चाहिँ अब लिन जाँदैछु म। वान वे रोडमा कस्तो केटाहरू रङ साइड हिँड्थे यार बुढाहरू। यहाँबाट चाहिँ जाउँ न। ठ्याक्क निस्किन्छ चाहिँ वान वे रोड हो। ठ्याक्कै राष्ट्रिय वाणिज्य ब्याङ्कमै जाने हो, त्यहाँ नयाँ नोट लिने हो। यो दसैँमा दक्षिणा बाँड्नको लागि नयाँ नोट चाहिएको छ। नयाँ नोट।
दिन्छ कि दिँदैन फेरि त्यो समस्या हो। दिँदै छैन कि क्या हो? ल अब सोध्नु पर्यो, साह्रो देला जस्तो छैन यहाँ है। एटिएम कार्ड दिँदै छैन कि क्या हो? दाइ एकछिन आउनु नि, सुन्नु न, यो दाइ यो दसैँको लागि नयाँ नोट आएको छैन? दसैँको लागि नयाँ नोट आएको छैन? नयाँ नोट कहीँ छैन है?
छैन।
कुनै ब्याङ्कले दिएको छैन?
500को चाहिँ होला यहाँ, अरू चाहिँ छैन।
तपाईँलाई थाहा छैन कताबाट दिन्छ कहाँबाट भन्ने कुरा?
छैन, बाँड्ने यसैले हो, खै पोहोर पनि आएको छैन, योपालि नै आएको छैन। यहाँ त उयो सब साट्ने खुद्रा चाहिँ त्यही पुरानोहरू अलि नच्यातिएको बनाएर सुकिलो बनाएर दिने थियो, यहीँ थियो।
हजुर।
अस्ति 2 दिन बाँडिसक्यो।
2 दिन बाँडिसक्यो है, नयाँ नोट छैन?
नयाँ त छैन, सबैले त्यही पुरानो लगाएको हो।
के कस्तो छ आउने यो कुराहरू छ कि छैन?
आउँदैन अब त। अब भोलिबाट ब्याङ्कै, भोलि एक दिन लाग्छ, त्यहाँबाट ब्याङ्कै लाग्दैन, त्यही पनि खुद्रा पैसा दिँदैन, समस्या होला।
ए समस्या हो त। अरू तपाईँलाई कहीँ थाहा छैन है?
हामीलाई थाहा छैन अरू
यहाँबाट दिनुहुन्थ्यो पहिला पनि साटेको क्या यहाँबाट।
त्यही त यहीँबाट हो दिने। एकपल्ट पुरा आएको थियो नयाँ नोट, पोहोर पनि आएन, योपालि नै आएन।
ल हुन्छ, धन्यवाद तपाईँलाई सुझावको लागि। अब भनेपछि यो साल नआउने भयो।
नयाँ नोट त आउँदैन, 500को भए चाहिँ पाउँछ है।
500को त होइन नि, 500कै त
100, 50, 20, 10को चाहिँ छैन, 5को चाहिँ थियो, अब 5को चाहिँ थाहा छ कि।
मलाई चाहिएको चाहिँ 100को र 50को हो क्या, सानो पनि होइन,
नयाँ त पाउँदैन।
ठिकै पुरानो।
त्यही त सुकिलो नोट पुरानो भन्नाले पुरानो हुँदैन होइन, सुकिलो नोट चाहिँ अब दिन्छ दिँदैन मलाई थाहा छैन।
हजुर हजुर
हिजो अस्तिसम्म त्यो 500 100को र उसको चाहिँ भनेको त्यही हो, सुकिलो नोट हो, हामीलाई पनि त्यही दिएको हो होइन, हामीलाई पनि लगाएको त्यही हो।
हजुर
अब सबैले प्रायः त्यही लगाएको हो, सबैलाई दिएको त्यही हो।
हजुर।
भोलि ब्याङ्क खुलेपछि मात्रै हो, आज त कुनै आउँदैन होइन।
आज ब्याङ्क बन्द हो?
आज शनिबार।
ए तेरी चाहिएको क्या।
आज मैले कुरो बुझेँ, एक प्याट 10,000को हुन्छ, एक प्याट चाहिँ तपाईँको 50को भयो, 5,000को, 15,000को हो।
हजुर।
आज त हुँदैन, आज त कुनै हाल्दैन, के हिसाबै आउँदैन, आज त खुल्लै खुल्दैन।
ए अँ त्यो त मैले बुझेँ, शनिबार त भयो।
भोलि दिएमा भोलि।
ए ल हुन्छ, त्यसो भए म भोलि एकचोटि निस्किन्छु नि। फाइनली साथीहरू, फाइनली होइन, अब चेन्ज नहुने भयो। राष्ट्रिय वाणिज्य ब्याङ्कले नै होइन अब आएको छैन नयाँ नोट भनिसकेको छ है साथीहरू। अब यो राष्ट्रिय वाणिज्य ब्याङ्कले नै यहीँबाट जाने हो, सबै बाँड्ने हो होइन नयाँ नोटहरू, यसपालि आएको छैन भन्ने कुरा भइरहेछ। त्यो बाँड्न त बाँडिरहेछ अरे पुरानो नोटहरू, अनि त्यही भएर चाहिँ मैले लिइनँ, किनभने आज शनिबार भयो। अब भोलि चाहिँ आउँछु होला म त्यही नोट लिनलाई साथीहरू। अब हेरौँ के कस्तो हुन्छ। आजको भिडियो यति नै थियो, अब केही कन्टेन्टै छैन हौ साथीहरू होइन। आजको भिडियो यति नै थियो। अहिलेसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद। अहिलेसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद। अबको के साह्रो जाम भयो आम्मामा, दसैँ लागेको हो, जाम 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 भयो जाम भयो। पुरानो हाम्रो रत्न मार्केट हो यो। बाफरे, पुरै लुगा किनियो त यहाँबाट, बाफरे बाफ। र त्यही साथीहरू होइन, आजलाई यति नै थियो भिडियो। अहिलेसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe, hit the bell icon है त साथीहरू। फेरि अर्को नेक्स्ट भिडियोको साथ फेरि आउनेछु। त्यति दिनसम्मको लागि keep stay tuned.